तिनकुने हत्याकाण्डको अघिल्लो दिन चैत्र 14 गते दिउँसो अन्तिम राजा ज्ञानेन्द्र शाहलाई दर्शन भेट गरेका मेडिकल माफिया दुर्गा प्रसाई सोही दिन राजसंस्था पुनर्स्थापनाको लागि गठित आन्दोलनको जनकमान्डर तोकिए। निर्मल निवासको मन्त्रणापछि आन्दोलन हाँक्ने जिम्मा पाएका उनले हौसिँदै भनेका थिए, राजसंस्था पुनर्स्थापित नहुँदासम्म हाम्रो आन्दोलन रोकिँदैन। तर यति बेला प्रसाईकै कारण राजावादीको आन्दोलन अल्पत्र परेको छ। सरकार र मूलधारका दलहरूको अलोकप्रियताकै कारण भए पनि पछिल्लो समय राजसंस्थाप्रति सकारात्मक धारणा बनिरहेको थियो। ज्ञानेन्द्रको फागुन 7 गतेको वक्तव्यबाट राजावादी खेमा त हौसिएको थियो नै, स्वतन्त्र मानिसहरू पनि चासोका साथ घटनाक्रमलाई निहाल्दै थिए। तर कास्टिङ नै झुर भने चाहिँ ज्ञानेन्द्रले सडकमा पठाउने टिम जसरी छाने त्यसले राजसंस्थाको फर्काउने आन्दोलन रूपी फिल्म प्रदर्शनमा नआउँदै सुपर फ्लप भएको छ र राजतन्त्रको पक्षमा वकालत गर्ने वैधानिक शक्ति राप्रपालाई पनि माइनस गरेर नवराज सुवेदी र दुर्गा प्रसाई जस्ता अलोकप्रिय अनुहारलाई पनि अघि सार्ने कदम निर्मल निवासको लागि हानिकारक साबित हुँदैछ। ज्ञानेन्द्रको इसारामा राजावादी आन्दोलनको नेतृत्वकर्ता बनाइएका सुवेदी आफै इतिहासको कुनामा मिल्काइएका पात्र हुन्। राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष हुने ज्ञानेन्द्रलाई कु गर्न उक्साउने दरबार नजिकका चाटुकारमध्ये एक मानिन्छन्। उमेरले समेत 87 वर्ष पुगिसकेका उनमा न मासलाई अपिल गर्ने चमत्कारिक व्यक्तित्व छ, न युवा मनोविज्ञान आकर्षण गर्ने क्षमता नै। शुक्रबारको प्रदर्शनमा लौरो टेकेर तिनकुने पुगेका सुवेदीलाई भागाभाग हुँदा मञ्चबाट बोकेर बाहिर निकाल्नु परेको थियो। त्यो दृश्यबाटै थाहा हुन्छ उनी कति सक्रिय छन् भन्ने कुरा। पूर्व राजाको विश्वास जितेका प्रसाई पनि समाजले रुचाएका कुनै अनुकरणीय पात्र होइनन्। ऋण मोचन अभियान चलाउँदै 1-1.5 वर्ष अघि मात्रै राजावादी बनेका यिनी अराजक अभिव्यक्तिको कारण विवादमा परिरहन्छन्। एमालेको केन्द्रीय सदस्य हुनु नै उनले अहिलेसम्म बनाएको सबैभन्दा ठूलो र माथिल्लो राजनीतिक हैसियत हो। बैंकको ऋणबाट उन्मुक्ति पाउन बलियो शक्ति केन्द्रको खोजीमा भौतारिँदै निर्मल निवास पुगेका प्रसाई कतिसम्म अराजक छन् भन्ने कुरा तिनकुने घटनाबाट स्पष्ट भइसकेको छ। यसका बावजुद 240 वर्ष लामो इतिहास भएको संस्थालाई काँधमा बोक्ने जिम्मा यिनैले कसरी पाए? निर्मल निवासले दुर्गा प्रसाईलाई नै टिपेर आन्दोलनको कमान्डर किन सुम्पियो? अहिलेसम्म अनुत्तरित यी प्रश्नको क्रमशः जवाब समयक्रमसँग खुल्दै जाला। तर तिनकुनेको राजावादी वितण्डा र त्यसले उत्पन्न गरेको प्रतिक्रियालाई पन्छाउन निर्मल निवासको लागि भने त्यति सहज हुने देखिँदैन। मलाई साथ दिनुहोस् भन्दै भाषणबाजी गर्ने पूर्व राजाले आफ्नो नाममा यत्रो उपद्रो मचिँदा पनि अहिलेसम्म सान्त्वनाको एक शब्द समेत बोलेका छैनन्। बरु उनको संवाद सचिवालयले भने घटनामा पूर्व राजाको कुनै सम्बन्ध नरहेको भन्दै चोख्याउने प्रयास गरिरहेको देखिन्छ। हिंसा भट्काएर फिल्डबाटै भागेका प्रसाई अहिलेसम्म बेपत्ता छन्। कमान्डर नै बन्दुक फालेर युद्ध मैदानबाट सुइँकुच्चे ठोकेपछि यतिबेला राजावादी खेमामा सन्नाटा छाएको छ र आन्दोलनको भविष्यलाई लिएर चिन्ता व्यक्त गरिँदैछ। प्रसाईले हिन्दी फिल्मको भिलेनले चाहिँ सडकमा जथाभावी गाडी कुदाएर सुरक्षाकर्मीको ज्यान लिने गरी प्रयास गरेको त्यो स्थितिबाट हिंसा भड्किएको हो। यो सबै पूर्व राजा ज्ञानेन्द्रको इसारामा नै गरिएको दावी राप्रपा सम्बन्ध स्रोतको छ। प्रसाई, नवराज सुवेदी, रविन्द्र मिश्र र धवल शमशेर राणालाई निर्मल निवास बोलाएर छुट्टा छुट्टै र संयुक्त छलफल गरेका ज्ञानेन्द्रले आन्दोलनलाई कडा बनाएर संसद भवन कब्जा गर्न अप्रत्यक्ष निर्देशन दिएको स्रोतको दावी छ। निर्मल निवासको दर्शन भेट लगत्तै प्रसाई जनकमान्डर तोकिनुले पनि धेरै कुरा प्रश्न हुन्छ। दरबारको लाइन आन्दोलन कडा बनाउनु पर्यो भन्ने थियो। पूर्व राजाले डाइरेक्ट नभने पनि त्यस्तो हिन्ट दिएपछि हौसिएका प्रसाईले उद्दण्ड मचाएका हुन्, स्रोतले भन्यो। खासमा आन्दोलनको नेतृत्व गर्न दबङ शैली होइन, विचारमा प्रष्टता र संगठन परिचालन क्षमता चाहिन्छ। तर राजनीतिक दर्शन नभएको व्यक्ति जो ऋण मोचनको अभियानको जगमा टिकेको छ, उसको नेतृत्वमा हुने आन्दोलन कस्तो होला? त्यो घटनाले सबैभन्दा ठूलो नोक्सानी अन्तिम राजा ज्ञानेन्द्रलाई नै भएको छ। यसबारे जानकार स्रोतको टिप्पणी छ, उहाँ सडकमा मान्छे देखेपछि हौसिनुहुन्छ, त्यसले आखिर उहाँलाई नै घाटा पुर्याएको हो। यसैबीच घटना भएको दिन भिडमा लुकी लुकी फरार भएका दुर्गा प्रसाई भारतको दिल्ली स्थित एपोलो हस्पिटलबाट पक्राउ पर्ने सम्भावना देखिएको छ। प्रसाईले आफ्नो सचिवालय मार्फत आफू नेपालमै रहेको दावी गरे पनि उनको गाडी भने पूर्वको मोरङसँग जोडिएको भारतीय सीमा नाकामा भेटिएको छ। स्रोतका अनुसार उनले हरेक महिना दिल्लीको एपोलो हस्पिटलमा आफ्नो जिब्रो जाँच गराउँदै आएका छन्। पछिल्लो पटक उनले चैतको पहिलो हप्ता जाँच गराएकोमा अब पुनः फेरि जाँचको समय आउँदैछ। यही आधारलाई प्राथमिकतामा राखेर प्रहरीले वैशाखको पहिलो हप्ता प्रसाईलाई सोही ठाउँबाट पक्राउ गर्ने गरी रणनीति बनाइरहेको बुझिएको छ।